नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मको सबै विषयको सबै भिडियोहरू तपाईहरुले भेटाउन सक्नुहुन्छ। युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर, भाइबरमा गएर तपाईहरुले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हरेक क्लासको हरेक सब्जेक्टको old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सहरूको तपाईहरुले भिडियो भेटाउनुहुन्छ। ती भिडियोहरूको अध्ययन गरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र त्यही क्रममा आज हामीले यो कम्पलसरी म्याथ क्लास 10 को सर्ड्स भन्ने जुन च्याप्टर छ त्यसको लङ क्वेसन लिएर आएका छौँ है। योभन्दा अगाडि मैले सर्ड्सको सर्ट क्वेसनको भिडियो पनि बनाइसकेको छु जुन तपाईहरुलाई एसईईको बोर्ड एक्जाममा सोधेको थियो। र यो क्वेसन्सहरू पनि एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन्। यी क्वेसन्सहरूको तपाईहरुले कन्सेप्ट बुझ्नुभयो, यसलाई गर्न तरिका तपाईलाई थाहा भयो भने तपाईहरुले सर्ड्सको जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। अब सर्ड्समा के हुन्छ भने लङ क्वेसनमा दुई टाइपको क्वेसन हुन्छ। एउटा मैले यो टाइपको क्वेसन सिम्प्लिफिकेसन नर्मलवाला छ र अर्को चाहिँ सल्भ गर्नुपर्ने यक्सको भ्यालु निकाल्नुपर्ने खालका क्वेसन्सहरू छन्। त्यो चाहिँ म पार्ट टूमा लिएर आउँछु। ल यो क्वेसन चाहिँ हामी हेरौँ आज। यहाँ मैले विशेष गरिकन चारवटा क्वेसन लिएर आएको छु र यो एउटा नर्मल क्वेसन छ, यो चाहिँ सर्ट क्वेसन हो एकदमै होइन, तर यो ट्रिकी क्वेसन हो। त्यही भएर यो क्वेसनमा यस्तो खालको क्वेसन पनि आउन सक्छ भनेर मैले तपाईँलाई यो क्वेसन देखाउन आँटेको छु। ल हेरौँ कसरी गरिन्छ है त। सुरु गरौँ। पहिला यो फर्स्टको क्वेसन। अब जेनरली विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि सर्ड्सको क्वेसनमा रेसनलाइजेसन गर्नुपर्ने हुन्छ। रेसनलाइजेसन भनेको सर्ड्सलाई रेसनल नम्बरमा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसलाई रेसनलाइजेसन भनिन्छ। अब रेसनलाइजेसन गर्दाखेरि जहिले पनि डिनोमिनेटरको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नुपर्छ। जस्तो यहाँ 3 प्लस रुट फाइभ एक्स छ हो, विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि यहाँ 3 minus root five x by 3 minus root five x, यसको कन्जुगेट यो हो हैन, ए प्लस रुट बीको conjugate a minus root b हो। सो यसको कन्जुगेट यो हो, यसले डिभाइड मल्टिप्लाई गर्छन्। अब यहाँ माथि रुटमा आउँछ, अलिकति मिल्दैन, मिल्न त मिल्छ तर अलिकति लामो हुन्छ है। सो यसलाई अलिकति छोटो बनाउनको लागि के गरिन्छ भन्दाखेरि यसलाई छिटो गर्नको लागि एउटा ट्रिक हामीले युज गर्छौँ। तर त्यो ट्रिक खासमा ट्रिक पनि होइन, विद्यार्थीहरूले हेर्ने दृष्टिकोण चाहिँ राम्रो बनाउनुपर्छ। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् 3 प्लस रुट फाइभ एक्स छ, यहाँ पनि फाइभ एक्स छ, यो भनेको रुट फाइभ एक्सको स्क्वायर हो, यहाँ नाइन छ, यो भनेको थ्रीको स्क्वायर हो, भनेपछि यो त मिलिरहेको छ है। सो यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, फाइभ एक्सलाई रुट फाइभ एक्सको होल स्क्वायर गर्ने, नाइनलाई थ्रीको स्क्वायर गर्ने, थ्रीको स्क्वायर। ल हेर्नुहोस्, अब यो त मिलिहाल्यो एकैचोटिमा। थ्री प्लस रुट फाइभ एक्सलाई तपाईँले रुट फाइभ एक्स प्लस थ्री लेख्न सकिहाल्नुहुन्छ होइन। ल अब हेरौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b into a minus b. So root five x plus three, a plus b into a minus b, root five x minus three divided by मुनिको जस्ताको तस्तै रुट फाइभ एक्स प्लस थ्री। ल हेर्नुहोस्, यो र यो के भयो त क्यान्सल भयो, कति बाँकी रह्यो? रुट फाइभ एक्स माइनस थ्री बाँकी रह्यो। यो भयो हाम्रो के त रिक्वायर्ड एन्सर। ठिक छ, यस्तो खालके यसमा ट्रिक आउने रहेछ, युज गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त यस्तै खालके अरू क्वेसनहरू पनि हुन्छन्, सो त्यस्ता खालके क्वेसनहरू तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्नुहोला। यो त थियो एउटा सर्ट क्वेसन। अब हामी मेन छिर्छौँ लङ क्वेसनतिर है त। अब फर्स्ट क्वेसन नम्बर 1 हेरौँ। त्यहाँ हेर्नुहोस् के भनेको छ भने if x and y are rational numbers and यो एउटा टर्म तपाईँलाई दिएको छ इक्वेसन जस्तो, फाइन्ड एक्स एन्ड वाई भनेर भनेको छ। अब यक्स र वाईको भ्यालु निकाल्नु पर्नेछ। सो अब यसलाई कसरी गर्ने त हेरौँ है त। सुरुमा म गिभन कुराहरू लेख्छु, म यसलाई मेटाइदिन्छु है त। ल अब हेरौँ, गिभन कुरा के छ भने root three plus root two divided by three root three minus two root two भनेको x plus y root six छ। अब यसलाई हामीले के गर्नुपर्नेछ त यक्स र वाईको भ्यालु हामीले पत्ता लगाउनु पर्नेछ। सो अब कसरी पत्ता लगाउने त भन्दाखेरि सिम्पली एलएचएस छ नि जुन यसलाई हो, यसलाई हामी के गर्दै जाउँ, रेसनलाइजेसन गर्दै जाउँ, किनकि यहाँ डिनोमिनेटरमा हेर्नु सर्ड्स छ, यसको कन्जुगेटले डिभाइड मल्टिप्लाई गरेर रेसनलाइजेसन गर्दै जाउँ, पछि कम्पेयर गर्न मिल्छ है त। ल हेरौँ, सो यसलाई म के गर्छु भने अर Root 3 plus root 2 divided by 3 root 3 minus 2 root 2 into, अब डिनोमिनेटरको कन्जुगेट हेर्नुहोस्, 3 root 3 minus 2 root 2 छ हो। So 3 root 3 plus 2 root 2 plus 2 root 2 divided by 3 root 3 plus 2 root 2 is equals to x plus y root 6। ल, अब रेसनलाइजेसन गरौँ है त। अब मल्टिप्लिकेसन, ल हेरौँ, यो रुट थ्रीले यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो होइन। सुरुमा रुट थ्रीले थ्री रुट थ्रीलाई कति हुन्छ? 3 root 3 into root 3 भनेको पनि 3, 3 इन्टु 3 भयो। प्लस अब यो रुट थ्रीले टू रुट टूलाई टू रुट सिक्स भयो, रुट टूले थ्री रुट थ्रीलाई प्लस थ्री रुट सिक्स भयो, रुट टूले टू रुट टूलाई plus two into root two into root two भनेको टू भयो, डिभाइडेड बाई तल हेर्नुहोस् अब तल के भयो त? A minus b into a plus b भनेको a square minus b square. So 3 root थ्रीको square a square minus b square भनेको टू रुट टूको square is equals to x plus y root six. Or ल हेरौँ, थ्री थ्री जा नाइन, टू टू जा फोर, नाइन र फोर जोड्दा कति भयो? 13 होइन। So 13 plus 3 plus 2, 2 root 6 plus 3 root 6 भनेको 5 root 6 divided by 3 root थ्रीको स्क्वायर छ भनेको थ्रीको स्क्वायर नाइन, रुट थ्रीको स्क्वायर थ्री, नाइन थ्री छ 27 माइनस टूको स्क्वायर फोर, रुट टूको स्क्वायर टू, सो फोर टू जा eight or 13 plus 5 root 6 divided by 27 minus 8 भनेको कति हुन्छ? 19। यतापट्टि छँदैछ है, x plus y root 6, यहाँ पनि x plus y root 6। अब हेर्नुहोस्, अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि यो जसरी मिलाउनु पर्यो क्या, यो टर्म जसरी मिलाउनु पर्यो, x plus y root 6 छ नि, यहाँ पनि त्यसरी नै मिलाउँ। कसरी गर्न मिल्छ हेर्नुहोस्, यो 19लाई हामीले छुट्याउन मिल्छ, 13 by 19 plus 5 by 19 root 6 equals to x plus y root 6। ल हेर्नुहोस्, अब तपाईँहरूले इक्वेटिङ गर्नु पर्यो होइन, यो टर्म र यो टर्म त इक्वल छ भनेपछि हेर्नुहोस्, यहाँ यक्स छ, यक्सको ठाउँमा 13 बाई 19 छ, यहाँ why root six छ, यहाँ 5 by 19 root six छ। भनेपछि इक्वेटिङ गरौँ, equating the corresponding elements, equating the corresponding elements के भेटिन्छ? यक्स भनेको कति हुन्छ त? यक्स भनेको 13 by 19, 13 by 19 र वाइ भनेको कति आउँछ? वाइ भनेको कति आउँछ हेर्नुहोस्, why root six छ, यहाँ 5 by 19 root six छ, सो 5 बाई 19 आयो। यसरी हामीले यक्स र वाइको भ्यालु निकाल्न सक्छौँ। It is our required answer है। यक्सको भ्यालु र वाइको भ्यालु हामीले निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ। सो यो क्वेसन हाम्रो सल्भ भयो। तपाईँहरूलाई यदि स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले स्क्रिनसट गर्नुहोला र आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोला है त। ल, अब हामी जान्छौँ क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टूमा सिम्प्लिफाई भनेको छ, 2 र 3 नम्बरमा सिम्पल त्यहाँको रेसनलाइजेसन गरेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो हेरौँ है त, अलिकति लामो हुन्छ तर धैर्यतापूर्वक हेर्नु होला है त। 2 नम्बरको question, 6 by 2 root 3 minus root 6 plus root 6 divided by root 3 plus root 2 minus 4 root 3 divided by root 6 minus root 2। ल, अब यसलाई कसरी गर्ने त? सिम्पल हेर्नुहोस् है, यसको denominator 2 root 3 plus minus root 6 छ, यसलाई रेसनलाइज गरौँ, यसलाई पनि रेसनलाइज गरौँ, यसलाई पनि रेसनलाइज गरौँ है। ल, सो 6 by 2 root 3 minus root 6, यसलाई रेसनलाइज गर्नको लागि के गर्नु पर्यो? डिनोमिनेटरको कन्जुगेट है, 2 root 3 minus root 6 छ भनेपछि 2 root 3 plus root 6 divided by 2 root 3 plus root 6। फेरि second term root 6 divided by root 3 plus root 2, डिनोमिनेटरको conjugate root 3 plus root 2 छ, यसको कन्जुगेट के हो? Root 3 minus root 2। So root 3 minus root 2 divided by root 3 minus root 2। फेरि लास्टमा minus 4 root 3 by root 6 minus root 2 छ into root 6 minus root 2 को कन्जुगेट के हो? Root 6 plus root 2 divided by root 6 plus root 2। ल, अब हाम्रो काम के हो त? मल्टिप्लाई गर्ने काम हो, मल्टिप्लाई मात्रै गर्ने है त। ल हेरौँ, 6 2 जा 12, 12 रुट 3 हैन, यो 6 ले यतिलाई मल्टिप्लाई गर्नु पर्यो, 12 रुट 3, 6 ले रुट 6 लाई plus 6 root 6 divided by, तल हेर्नुहोस्, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, a minus b into a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। सो 2 रुट 3 को स्क्वायर माइनस रुट 6 को square, a square minus b square plus, अब यसलाई फेरि है त रुट 6 ले रुट 3 माइनस रुट 2 लाई मल्टिप्लाई गरौँ, रुट 6 इन्टु रुट 3 भनेको root 18 minus root 6 into root 2 भनेको रुट 12 है। त्यस्तै divided by root 3 plus root 2 root 3 minus root 2, a plus b into a minus b, so a square minus b square, a square minus b square भनेको रुट 2 को स्क्वायर माइनस, अब यहाँ फेरि 4 रुट 3 ले रुट 6 लाई मल्टिप्लाई गरौँ, कति हुन्छ? 4 रुट 18 हुन्छ है, 3 6 18। सो 4 रुट 3 ले रुट 2 लाई गर्दा प्लस 4 रुट 6 हुन्छ, divided by a minus b into a plus b है। So a square minus b square root 6 को स्क्वायर माइनस रुट 2 को स्क्वायर। ल, माथिको जस्ताको जस्तै माथि हामीले कमन लिन मिल्छ, हेर्नुहोस् त 6 कमन आउँछ हो, यहाँ पनि 6 छ, यहाँ 6 2 जा 12 छ भने चाहिँ 6 कमन आउँछ। सो 6 कमन लिउँ, के भयो? 2 रुट 3 प्लस रुट 6 भयो डिभाइडेड बाई 2 रुट 3 को स्क्वायर कति हुन्छ? 2 को स्क्वायर 4, रुट 3 को स्क्वायर 3, 4 3 जा 12, रुट 6 को स्क्वायर 6 प्लस रुट 18 भनेको कति हो हेर्नुहोस् है, 18, 2 9 जा 3 3 जा भनेको 3 स्क्वायर इन्टु 2, रुट 18 भनेको कति भयो? 3 रुट 2 भयो हैन, 3 स्क्वायर छ नि त, एउटा 3 बाहिर आयो, 3 रुट 2 भयो। सो यसलाई मैले डाइरेक्टली 3 रुट 2 लेखिदिएँ। अब 12 भनेको कति हो त हेर्नुहोस्, रुट 12 भनेको 2 6 जा 2 3 जा, दुईटा 2 छ, सो दुईटा 2 मध्ये एउटा 2 रुटभन्दा बाहिर आउँछ, 2 अनि रुट 3, 2 root 3 divided by 3 root 3 को स्क्वायर 3, रुट 2 को स्क्वायर 2 माइनस, अब यहाँ फेरि हेर्नुहोस् रुट 18 भनेको कति हो अरे? 3 रुट 2 हो हैन। सो 4 3 जा 12 root 2 plus 4 root 6, अब 4 रुट 6 भनेको त हामीले के गर्न मिलेन, रुट 6 लाई 4 रुट 6 नै भयो, डिभाइडेड बाई रुट 6 को स्क्वायर 6, रुट 2 को स्क्वायर 2। ल अब हेरौँ, 6 2 रुट 3 प्लस रुट 6 जस्ताको तस्तै divided by 12 minus 6 6 plus 3 root 2 minus 2 root 3 जस्ताको तस्तै 3 माइनस 2 1 लेखिराख्नु परेन हैन। सो माइनस 12 रुट 2, यहाँ पनि हेर्नुहोस् है, यहाँ 12 छ, यहाँ 4 छ, के कमन आउँछ? 4 कमन आउँछ। सो 4 कमन लिउँ, ब्राकेटमा 3 रुट 2 प्लस रुट 6 भयो डिभाइडेड बाई 6 माइनस 2 भनेको 4। ल अब हेर्नुहोस् के के क्यान्सल भयो, 6 6 क्यान्सल, 4 4 क्यान्सल। अब सिरियल अर्डरमा लेखौँ, 2 root 3 plus root 6, 2 root 3 plus root 6 plus 3 root 2 minus 2 root 3, अब यो माइनसले ब्राकेट खोल्नु पर्यो, सो माइनस 3 रुट 2 माइनस रुट 6। ल अब हेर्नुहोस् सबै क्यान्सल भयो कि भएन, minus 2 root 3 plus 2 root 3 cancel, Minus 3 root 2 plus 3 root 2 cancel, minus root 6 plus root 6 cancel, कति भयो एन्सर? 0। सो यसको एन्सर कति रहेछ त? 0 रहेछ है। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गऱ्यौँ। तपाईँहरूले स्क्रिनसट लिनु मन लागेको छ भने लिनु होला है त। त्यसपछि आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोला। अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 अलिकति डिफ्रेन्ट टाइपको छ है। हेर्नुहोस् त, क्वेसन देख्ने बित्तिकै विद्यार्थीहरूलाई डर लाग्छ, तर क्वेसन सल्भ गर्ने तरिका बुझेपछि एकदमै सजिलो हुन्छ है। ल 3 नम्बर, 5 प्लस 2 रुट 6 को पावर माइनस 3 प्लस 5 माइनस 2 रुट 6 को पावर माइनस 3 छ। ल अब यसलाई कसरी सल्भ गर्ने होला त? हेर्नुहोस्, हामीलाई इन्डिसेसको रुल थाहा छ, ए को पावर माइनस यम भयो भने 1 बाई ए को पावर यम लेख्न मिल्छ। सो यहाँ माइनस 3 छ, डिनोमिनेटरमा ल्याउने भने प्लस 3 हुन्छ है। सो 1 बाई 5 प्लस 2 रुट 6 को whole cube plus 1 by 5 minus 2 root 6 को होल क्युब। अब हेर्नुहोस् विद्यार्थीले कहाँ गल्ती गर्छन्। विद्यार्थीले के गर्छन् भन्दाखेरि यो क्वेसनमा अब यहाँ डिनोमिनेटरमा a plus b whole cube, यहाँ a minus b whole cube छ। So a plus b whole क्युबको के हुन्छ formula? A cube plus 3 square b plus 3 ab square plus b cube. यसको पनि त्यसरी नै फर्मुला हाल्छन्, तर त्यो फर्मुला हालेर गऱ्यो भने अन्तिममा गएर मिल्दैन। सो यसमा चाहिँ ट्रिक के हो भन्दाखेरि हामीले डाइरेक्टली एलसिएम लिइदिने है, डाइरेक्टली एलसिएम लिइदिने। ल हेर्नुहोस् कति आउँछ एलसिएम, यो इन्टु यो 5 प्लस 2 रुट 6 को cube into 5 minus 2 root 6 को क्युब। अनि अब यहाँ यति एलसिएम आयो, यहाँ छ डिनोमिनेटर यति, एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्नुहोस्, कति बाँकी रहन्छ? यति मात्रै बाँकी रहन्छ। सो 1 इन्टु यति भनेको 5 माइनस 2 रुट 6 को क्युब प्लस अब यहाँ पनि 5 प्लस 2 रुट 6 को क्युब। अब हेरौँ, अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि माथि हेर्नुहोस् a minus b whole cube plus a plus b whole cube formula मिलिरहेको छ, माथि चाहिँ फर्मुला हालिदिनुहोस्, ठिक छ। तल चाहिँ फेरि फर्मुला नहाल्नुहोस्, किनकि फर्मुला हाल्यो भने अलिकति गाह्रो हुन्छ, यसलाई हामीले मिलाउनुपर्छ है। कसरी मिलाउने त भन्दाखेरि यसरी हेर्नुहोस् है त। पहिला माथिको फर्मुला हालौँ, ए माइनस बी होल क्युबको फर्मुला के हो, म यहाँ साइडमा लेखिदिन्छु है त। ए माइनस बी होल क्युबको फर्मुला हो a cube minus 3a square b plus 3ab square minus b cube. र ए प्लस बी होल क्युबको फर्मुला के हो? A cube plus 3a square b plus 3ab square plus b cube, ठिक छ। हो यो फर्मुला हालेर यहाँ गर्दा पनि भयो, ठिक छ। अथवा अझै यसलाई सजिलो बनाउने भने अर्को कुन फर्मुला हाल्न मिल्छ हामीले, यहाँ हेर्नुहोस् है त। यतिलाई ए मान्नुहोस्, यतिलाई बी मान्नुहोस्, के हुन्छ? A cube plus b cube, directly a cube plus b क्युबको तपाईँहरूले फर्मुला हाल्न सक्नुहुन्छ। के छ त ए क्युब प्लस बी क्युबको formula? A cube plus b cube, a plus b into a square minus ab plus b square. यो फर्मुला तपाईँहरूले हाल्न सक्नुहुन्छ। अब तपाईँहरूले दुईटा फर्मुला हाल्नु भन्दाखेरि डाइरेक्टली यही फर्मुला हालेर गर्नुभयो भने अलिकति छिटो हुन्छ। सो इक्जामको बेलामा हामीसँग टाइम हुँदैन, त्यही भएर हामीले छिटो गर्नुपर्ने हुन्छ। सो गरौँ है त, यो फर्मुला हालौँ a plus b. So a plus b सुरुमा लेख्दाखेरि ए भनेको 5 माइनस 2 रुट 6 प्लस बी भनेको 5 plus 2 root 6, a plus b into a square, a square भनेको यसको स्क्वायर है। ल यसको स्क्वायर कति हुन्छ? 5 माइनस 2 रुट 6 को square, a square minus ab, ab भनेको this into this, 5 minus 2 root 6 into 5 plus 2 root 6 ab plus b square, b square भनेको 5 प्लस 2 रुट 6 को स्क्वायर, 5 प्लस 2 रुट 6 को स्क्वायर ब्राकेट क्लोज। ल डिभाइडेड बाई, अब यहाँ के गर्न मिल्छ हेर्नुहोस्, डिनोमिनेटरमा हेर्नु है त। यदि ए को पावर यम इन्टु बी को पावर यम छ भने के गर्न मिल्छ, एबी को पावर यम गर्न मिल्छ हैन, law of indices. So 5 plus 2 root 6 को पनि पावर 3 छ, 5 माइनस 2 रुट 6 को पावर पनि 3 छ। भनेपछि त हामीले डाइरेक्टली 5 प्लस 2 रुट 6 इन्टु 5 माइनस 2 रुट 6 होलको पावर 3 लेख्न मिल्छ हैन। ल अब हेरौँ, माइनस 2 root 6 plus 2 root 6 cancel, कति बाँकी रह्यो, 5 प्लस 5 10 बाँकी रह्यो है। सो 10। अब यसलाई ब्राकेट खोलौँ है त, खोल्दै जाउँ के के हुन्छ। A minus b whole square, so a square minus 2b plus b square, 5 को स्क्वायर 25 माइनस 2ab भनेको 10 2 जा 2 5 जा 10, 10 2 जा 20 रुट 6 प्लस बी स्क्वायर भनेको 2 रुट 6 को स्क्वायर 4 6 जा 24, अनि माइनस छ यहाँ, minus a minus b into a plus b भनेको के हो, a square minus b square, a square minus b square हो। भन्नुको मतलब 5 को स्क्वायर 25, यसको स्क्वायर कति हुन्छ त्यो लेख्नु पर्यो, 5 को स्क्वायर 25 ब्राकेट दिनु पर्यो है किनकि माइनस साइन छ। 5 को स्क्वायर 25 माइनस 2 रुट 6 को स्क्वायर, 2 को स्क्वायर 4, 4 6 जा 24। ल त्यस्तै गरिकन प्लस यहाँ पनि ए प्लस बी को होल स्क्वायर है, 25 प्लस 5 2 जा 10 2 जा 20 रुट 6 प्लस 2 रुट 6 को स्क्वायर 24। ल डिभाइडेड बाई यहाँ पनि हेर्नुहोस् a plus b into a minus b, के को फर्मुला हो, a square minus b square. So 5 को स्क्वायर 25 माइनस बी स्क्वायर भनेको 2 रुट 6 को स्क्वायर, 2 को स्क्वायर 4, रुट 6 को स्क्वायर 6, सो 4 इन्टु 6 24 भयो अनि होल क्युब। ल हेरौँ के के क्यान्सल हुन्छ, क्यान्सल गरौँ है त। माइनस 20 root 6 plus 20 root 6 cancel भयो भनेपछि अब यहाँ कति बाँकी रहन्छ हेरौँ, 10, 25 25 24 24 भनेको कति भयो, 25 4 जा 98 भयो, 98 र यहाँ कति छ त माइनस 1 भनेको 98 है। भनेपछि इन्टु ल हेरौँ 25 plus 24 minus 1 plus 25 plus 24 divided by 1 को क्युब। ल हेरौँ 25 4 जा 100 माइनस 25 25 50, 50 र 48ले 98, 98 माइनस 1 कति भयो, 98 माइनस 1 भनेको चाहिँ 97 भयो। सो 10 इन्टु 97 कति आयो त 970 आयो एन्सर। ठिक छ, त यसरी हामीले 970 निकाल्न सक्छौँ है। ल केही कन्फ्युजन छ त? त्यसो भए अब हामी जाउँ नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसनमा जाउँ। अब क्वेसन नम्बर हामी 4 मा जान्छौँ है त। Question number 4, If a 1 minus ax by 1 plus ax is into root under 1 plus bx root under 1 minus bx is equals to 1, prove that this भनेको छ। यो कन्डिसन दिएको छ। अब हामीलाई यो प्रुभ गर्नुपर्ने छ है। एकदम क्वेसन मजाको क्वेसन छ। सो पहिला गिभन कुरा लेखौँ। 1 minus ax divided by 1 plus ax root under 1 plus bx divided by 1 minus bx equals 1। ल, अब यसलाई कसरी सल्भ गर्ने होला त, कसरी हामीले यो प्रुभ गर्ने होला त भन्दा हेर्नुहोस्, एकदम सजिलो। हामीले सकेसम्म यो रुटलाई हटाउने प्रयास गर्नुपर्छ। अब यो रुट कसरी हट्छ? जब हामी स्क्वायरिङ गर्छौँ तब यो रुट हट्छ, तर स्क्वायरिङ गर्दाखेरि हामीले केही कुराहरू मिलाउनु पर्ने हुन्छ। त कसरी मिलाउने? यो जुन टर्म छ यो टर्मलाई हामी के गरिदिउँ त, राइट ह्यान्ड साइडतिर लगिदिउँ है त। ल, सो 1 प्लस एएक्स इन्टु 1 भनेको यतापट्टि हुन्छ 1 प्लस एएक्स, अनि 1 माइनस एक्स तल आउँछ डिनोमिनेटरमा 1 माइनस एएक्स भयो। यो यतापट्टि जस्ताको तस्तै root under 1 plus bx divided by 1 minus bx, ठिक छ। ल, अब हेरौँ, अब हामीले स्क्वायरिङ गर्न सक्छौँ है। सो हामी के गर्यौँ, स्क्वायरिङ गरिदियौँ। On squaring, ल स्क्वायरिङ गर्दाखेरि के हुन्छ, यो रुट हट्छ है। 1 plus bx by 1 minus bx मात्रै बाँकी रह्यो। सो यहाँ पनि स्क्वायरिङ गर्ने भने के हुन्छ, माथिको स्क्वायर र मुनिको स्क्वायर। सो 1 प्लस एक्सको स्क्वायर कति हुन्छ, a square plus 2ab plus b square भनेको a square x square divided by 1 minus एक्सको whole square कति हुन्छ, 1 स्क्वायर भनेको डाइरेक्टली 1 मैले लेखिदिएँ, 1 स्क्वायर भनेको 1 नै हुन्छ, minus 2ax plus a square x square भयो। यहाँसम्म क्लियर छ है। अब के गरौँ भन्दाखेरि हामीले क्रस मल्टिप्लिकेसन गरौँ, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई। सो यो र यो मल्टिप्लाई गरौँ है त। पहिला हेरौँ, पहिला 1ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, अनि त्यसपछि बिएक्सले यसलाई मल्टिप्लाई गर्नु पर्यो। 1ले यसलाई मल्टिप्लाई गर्दा यो जस्ताको जस्तै भयो, 1 minus 2ax plus a square x square भयो। त्यसपछि अब बिएक्सको पालि आयो, plus bx plus 1 multiply गर्दा प्लस बिएक्स नै भयो, plus bx minus 2ax भनेको माइनस 2ab x square भयो, र प्लस बिएक्सले ए स्क्वायर एक्स स्क्वायरलाई गर्दाखेरि plus a square b x cube भयो, ठिक छ। Is equals to, अब यो माथिकोले यो मुनिकोलाई गर्नु पर्यो। सो के हुन्छ, 1ले पहिला यसलाई गरौँ, कति हुन्छ, जस्ताको तस्तै सेम हुन्छ, 1 plus 2ax plus a square x square. त्यस्तै गरिकन अब माइनस बिएक्सले गर्नु पर्यो है, minus bx into 1 minus bx, त्यस्तै minus bx into plus 2ax minus 2abx square, अनि माइनस बिएक्सले ए स्क्वायर एक्स स्क्वायरलाई गर्दा minus a square b x cube है, a square b x cube. ल हेर्नुहोस्, लामो चाहिँ लामो छ, तर अब क्यान्सल हुन्छ है सबै। हेरौँ के के क्यान्सल हुन्छ। यहाँ इक्वल टु भन्दा लेफ्टमा हेर्नुहोस् है, 2 into 3 is equals to 2 into 4 छ भने, सरी 2 इन्टु यक्स छ भने के हुन्छ, यो 2 र यो 2 त क्यान्सल हुन्छ, यक्स इक्वल टु 3 हुन्छ। सिमिलरली यहाँ पनि हेर्नुहोस्, इक्वल टु भन्दा यता a square x square, equal to भन्दा यता पनि ए स्क्वायर एक्स स्क्वायर, दुइटैको साइन पोजिटिभ छ, यो क्यान्सल भयो। त्यस्तै अर्को के क्यान्सल हुन्छ, यो माइनस 2ab x square, यहाँ पनि माइनस 2ab x square, यो पनि क्यान्सल भयो। अरू क्यान्सल हुन्छ, हुन्छ 1, यहाँ पनि प्लस 1, यहाँ पनि प्लस 1, यो पनि क्यान्सल भयो। ल त बाँकी रहेको कुराहरूलाई हामीले अब मिलाएर लेखौँ। ल हेरौँ, अब यसको साइन माइनस छ, यसलाई मैले यहीँ राखेँ है त, माइनस 2ax नै भयो, प्लस बिएक्सलाई पनि यहीँ राखेँ। यताको यो 2ax र यसलाई यतातिर लिएर आउँछु है त, प्लस 2x यता आउँदा माइनस 2ax, minus bx यता आउँदा प्लस बिएक्स इक्वल्स, यसको काम भयो, यो चारवटाको काम भयो। अब यहाँ माइनस ए स्क्वायर b x cube छ, यसलाई म उतातिर लग्छु, minus a square b x cube भयो, ठिक छ। ल, so minus 2 x minus 2 x minus 4 ax plus bx plus bx plus 2 bx equals minus a square b x cube minus a square b x cube कति हुन्छ? Minus 2 a square b x cube. So minus 2 a square b x cube. ल हेरौँ के कुरा कमन लिन मिल्छ, कमन लिइहालौँ है त। यहाँ 2, यहाँ 2, यहाँबाट पनि 2 कमन लिन मिल्छ, मजाले मिल्छ। सो माइनस 2 कमन लिउँ है त, के हुन्छ? 2a, sorry x पनि कमन आउँछ है, यक्स पनि कमन आउँछ। सो माइनस 2 यक्स कमन आउँदा के हुन्छ? यहाँ 2a बाँकी रह्यो, माइनस यहाँ बी बाँकी रह्यो। सिमिलरली यहाँ minus 2 a square b x cube छ। ल अब हेर्नुहोस्, अब यो माइनस 2, यो माइनस 2 क्यान्सल, त्यस्तै एउटा यक्स यहाँ छ, यहाँ यक्स क्युब छ भनेपछि अब यहाँ यक्स स्क्वायर मात्रै बाँकी रहन्छ है। सो हामीले लेख्न सक्छौँ कि 2a minus b equals a square b x square भयो, ठिक छ। ल अब यतापट्टि हेरौँ है त, यतापट्टि हेरौँ। अब यो ए स्क्वायर बीलाई हामीले यसलाई हामीले यतातिर ल्यायौँ, के हुन्छ? डिभाइडमा हुन्छ। So 2a minus b by a square b equals to x square भयो। अर अब यो स्क्वायरलाई यतातिर ल्याउँ, के हुन्छ? रुट हुन्छ। So root under 2a minus b by a square b equals to x. So अब हेर्ने हो भने यहाँ डिनोमिनेटरमा के छ? ए स्क्वायर छ, ए स्क्वायर इन्टु बी छ भनेपछि दुईटा ए मध्ये के हुन्छ? एउटा ए बाहिर आउँछ स्क्वायर रुट हुँदाखेरि। सो 1 बाई ए, ए बाहिर आयो, root under 2a minus b by b equals x भयो। सो हामीले लेख्न सक्यौँ therefore x equals 1 by a root under 2a minus b by b। यही कुरा प्रुभ गर्नुपर्ने हो, यही कुरा प्रुभ गर्नुपर्ने हो। सो हाम्रो यो प्रब्लम प्रुभ भएको छ, यो भयो हाम्रो एन्सर, ठिक छ। अथवा तपाईँले लेख्न सक्नुहुन्छ प्रुभड भनेर है। ल सो यो सँगसँगै हाम्रो लङ क्वेसनहरू पनि सबै सकिएको छ है। ल तपाईँहरूले अब यी क्वेसनहरू राम्ररी प्र्याक्टिस गर्नुहोस्, फर्मुलाहरू पनि याद राख्नुहोस्। ओहो यो फर्मुला अलिकति रङ भएछ है, a square plus ab plus b square हुन्छ भने चाहिँ अहिलेको क्यालकुलेसनमा तपाईँले मिलाउनु होला है त। अघि मैले ए माइनस एबी लेखेको थिएँ, त्यहाँ मिलाउनु होला। तपाईँले त्यस्तो गर्नुभयो भने सायद त्यसको एन्सर 970 नआएर 990 आउँछ है क्वेसन नम्बर 3मा। बाँकी त गर्ने प्रोसेस सेम नै हो, प्लस माइनस कहिले गल्ती भइहाल्छ, केही फरक परेन। सो राम्ररी प्र्याक्टिस गर्नु होला। र सर्ट्सको लङ क्वेसनको म पार्ट 2 भिडियो जुन सल्भको भिडियो छ त्यो पनि लिएर आउने छु, त्यो पनि तपाईँहरूले अवश्य हेर्नु होला। र त्यसपछि तपाईँहरूले एसईमा सोध्ने यो सबै क्वेसन्सहरू राम्ररी सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई काहीँ केही कुरामा कन्फ्युजन छ, केही कुरा नबुझे जस्तो लाग्छ भने हाम्रो सम्पर्क नम्बर 98495 95895, 9845955895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने सर मलाई क्लास 10 को कम्पलसरी म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी मेसेज गर्नुहोस्। हामीसँग जे जति भिडियोहरू छन् तपाईँहरूलाई ती सबै भिडियोहरू पठाइदिन्छौँ। कहाँ मेसेज गर्ने? यो नम्बर 9849595895 को भाइबर, टेलिग्राम अथवा वाट्सएपमा। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियोहरू हालिसकेका छौँ मात्र तपाईँहरूको लागि। क्लास नर्सरीदेखि मास्टरसम्मको सबै विषयको सबै टपिक्सहरूको old question, model question, concept based question, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो छ। त्यस्तै टिकटकमा, फेसबुकमा र भाइबरमा पनि ती भिडियोहरू छन्। सो ती भिडियोहरू हेरेर आफ्नो ज्ञानलाई बढाउनु होला, आफ्नो कन्सेप्टलाई क्लियर गर्नुहोला र आफ्नो एक्जामलाई पनि राम्रो गर्नुहोला।
र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु भने यस्तै हाम्रो नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला। हस् त, आजको लागि यति नै, धन्यवाद।